दर्शकवृन्द, जय मसीह। आज म येशू ख्रीष्ट यस संसारमा किन जन्मनुभयो भन्ने विषयमा 5वटा मुख्य कारणहरू बताउन गइरहेको छु। आशा छ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ। आउनुहोस् हामी सुरु गरौँ। प्रिय मित्रहरू, संसारको इतिहासमा धेरै महापुरुषहरू र राजाहरूको जन्म भयो, तर येशू ख्रीष्टको जन्म ती सबैभन्दा पूर्ण रूपमा फरक र विशिष्ट छ। बाइबलले हामीलाई बताउँछ कि उहाँ कुनै संयोग होइन, तर एक निश्चित र महान उद्देश्यका साथ यस धरतीमा आउनुभयो। पहिलो, पापी मानव जातिलाई उद्धार गर्न। मत्ती 1:21। तिनले एउटा पुत्र जन्माउनेछिन् र तिमीले उहाँको नाम येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु हुनेछ। प्रिय मित्रहरू, संसारका सबै मानिसहरू पापी छन्। बाइबल भन्छ कि सबैले पाप गरेका छन्। रोमी 3:23। धर्मी कोही छैन, एउटै पनि छैन। रोमी 3:10। मानिसहरूले झुटा ईश्वरहरू र मूर्तिहरू पुजेर, झुट बोलेर, छल गरेर, बदमासी गरेर, चोरेर, डाहा गरेर, ईर्ष्या गरेर, झै झगडा गरेर, बदनाम गरेर, दुष्ट कुराहरू सोचेर, घमण्ड गरेर, आमा बुबाको आज्ञा पालन नगरेर, विश्वासघाती भएर, कुरा काटेर, घृणा गरेर, निर्दयी र क्रूर भएर, हत्या गरेर, व्यभिचार गरेर र लोभ गरेर परमेश्वरको नियमहरू तोडेर सबैले पाप गरेका छन्। त्यसैले यी पापहरू नगर्ने मानिस संसारमा कोही पनि छैनन्। यस्तो पापपूर्ण जीवनले मानिसलाई अनन्त मृत्यु अर्थात् नरकको भागीदार बनाउँछ। बाइबलले स्पष्ट चेतावनी दिन्छ कि पापको ज्याला मृत्यु हो। रोमी 6:23। यो मृत्यु केवल शारीरिक होइन, तर आत्मिक मृत्यु हो, अर्थात् पवित्र परमेश्वरबाट सदा सर्वदाको लागि अलग हुनु हो। नरक आगोको कुण्ड हो जहाँ अनन्त दण्ड हुन्छ। त्यो दण्ड क्षणिक होइन, तर सदा सर्वदाको लागि रहन्छ। मत्ती 25:41। त्यहाँ उजाड र पीडा हुन्छ। त्यहाँ कुनै सान्त्वना वा आशा हुँदैन, केवल रोदन र दारा किटाई मात्र हुन्छ। मत्ती 13:42। परमेश्वरबाट पूर्ण बिछोड हुन्छ। यो परमेश्वरको उपस्थिति र उहाँको अनुग्रहबाट सदा सर्वदाको लागि अलग हुने ठाउँ हो। तपाईँ र मैले गरेका पापले हामीलाई यो नरक कुण्डमा पुर्याउँछ। तर एउटा असल खबर छ। त्यो खबर हो येशू ख्रीष्ट पापी मानव जातिलाई पापबाट बचाउन र नरकको दण्डबाट बचाउन यस संसारमा जन्मनु भयो। येशूको जन्मको मुख्य उद्देश्य नै पापबाट उद्धार गरी अनन्त मृत्यु वा नरकको दण्डबाट बचाउनु हो। यसै कारण उहाँको नाम येशू अर्थात् उद्धारकर्ता राखिएको हो। दोस्रो, परमेश्वरको अतुलनीय प्रेम प्रकट गर्न। यूहन्ना 3:16। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एक मात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। प्रिय मित्रहरू, यहाँ प्रयोग भएको संसारले पृथ्वीमा भएको सबै मानिसहरू भन्ने बुझिन्छ। परमेश्वरले सारा संसारलाई प्रेम गर्नुहुन्छ। यसको मतलब उहाँको प्रेम कुनै खास जाति, वर्ग, देश वा धर्ममा सीमित छैन। परमेश्वरको प्रेम सीमित समूह वा राष्ट्रका लागि मात्र होइन, तर सम्पूर्ण मानव जातिको लागि हो। किनभने परमेश्वर प्रेम हुनुहुन्छ। येशूको जन्म परमेश्वरको प्रेमको सर्वोच्च प्रदर्शन हो। परमेश्वरको प्रेमको प्रत्यक्ष प्रमाण हो। उहाँको प्रेम केवल शब्दहरूमा व्यक्त गरिने भावना मात्र होइन, यो बलिदानी प्रेम हो।
उहाँले मानव जातिलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँले तिनीहरूको उद्धार गर्नका निम्ति आफ्ना एक मात्र पुत्र नै दिनुभयो। यो प्रेमको एउटा मात्र उद्देश्य छ, त्यो हो उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर प्रत्येकले अनन्त जीवन पाओस्। मानव जाति पापको कारण सुरुदेखि नै नाशको बाटोमा थियो र नाश हुँदैछ। नाश भन्नाले केवल शारीरिक मृत्यु मात्र होइन, यो अनन्त मृत्यु हो। नाश हुनु भन्नाले अस्तित्व समाप्त हुनु होइन, तर परमेश्वरबाट सदाका लागि अलग भएर अनन्त दण्ड भोग्नु हो। यो अनन्त र कष्टपूर्ण अलगाव नै वास्तविक विनाश हो। तर एउटा असल खबर छ। त्यो खबर हो परमेश्वरले तपाईलाई प्रेम गर्नुहुन्छ। उहाँले तपाईलाई बचाउन आफ्नो एकलौटे पुत्र येशू ख्रीष्ट दिनुभयो। यही येशूलाई विश्वास गर्नुभयो भने तपाई नष्ट हुने छैन, बरु तपाईले अनन्त जीवन पाउनु हुनेछ। तेस्रो, अशान्त हृदयमा साँचो शान्ति दिन। यशायाह 9:6-7। किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रा निम्ति एकजना छोरो दिइएको छ, शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनु हुनेछ। उहाँको शासन र शान्तिका वृद्धिको अन्त कहिले हुने छैन। प्रिय मित्रहरू, शान्ति नचाहिने व्यक्ति यो संसारमा सायदै कोही होला। मानव जातिको सबैभन्दा ठुलो चाहना नै शान्ति हो। मानिसले आफ्नो जीवनमा जे जति सङ्घर्ष गर्छ, चाहे त्यो धन कमाउन होस्, पद पाउन होस् वा धार्मिक कर्म गर्न, ती सबैको अन्तिम लक्ष्य एउटै हुन्छ, शान्ति पाउनु। शान्ति पाउनको लागि मानिसहरूले संसारमा अनेकौं उपायहरू अपनाउने गर्छन्, जस्तै पूजा पाठ र प्रार्थना गर्छन्, योग र ध्यान गर्छन्, व्रत र उपवास बस्छन्, तीर्थयात्रा गर्छन्, धर्मशास्त्र अध्ययन गर्छन्, सेवा र दान गर्छन्, मनोरञ्जन र रमाइलो गर्छन्, नशा र दुर्व्यसनमा लाग्छन्, राजनीतिमा लाग्छन्, समाजसेवामा लाग्छन्। तर विडम्बना यो छ कि हरेक मानिसले शान्ति चाहे पनि, खोजे पनि वास्तविक शान्ति र दिगो शान्ति पाउन नसक्दा संसारमा र मानिसहरूको जीवनमा अशान्ति र दुःख बढिरहेको छ। मानिसहरूले शान्तिलाई भौतिक वस्तु वा क्षणिक सुखमा खोजिरहेका हुन्छन्, जसले गर्दा उनीहरूको खोजी कहिले पूर्ण हुँदैन। सायद तपाईँ पनि शान्ति खोज्दा खोज्दा थाक्नु भएको हुन सक्छ, हरेस खाएको हुन सक्छ, आशा मरेको हुन सक्छ। म तपाईलाई भन्न चाहन्छु, तपाईँ निराश नहुनुहोस्। तपाईको निम्ति एउटा असल खबर छ। त्यो असल खबर हो येशू ख्रीष्ट शान्तिको स्रोत हुनुहुन्छ। येशू ख्रीष्ट शान्तिको राजकुमार हुनुहुन्छ। तपाईले चाहेको साँचो शान्ति र दिगो शान्ति केवल येशू ख्रीष्टमा मात्र छ। उहाँको जन्मको प्रमुख उद्देश्य नै अशान्त हृदयमा साँचो शान्ति ल्याउनु थियो। यदि तपाईँ जीवनदेखि थाक्नु भएको छ, जीवनदेखि हरेस खाँदै हुनुहुन्छ, तपाईँ आफूलाई निराश र एक्लो महसुस गर्दै हुनुहुन्छ, तपाईँ विभिन्न कारणले अशान्तिमा हुनुहुन्छ भने शान्तिको स्रोत, शान्तिको राजकुमार येशू कहाँ आउनुहोस्। उहाँ भन्नुहुन्छ, हे सबै थाकेका र बोझले दबिएकाहरू हौ, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। येशूले तपाईलाई बोलाउँदै हुनुहुन्छ। त्यसैले तपाईँ वास्तविक र दिगो शान्ति चाहनुहुन्छ भने येशू ख्रीष्ट कहाँ आउनुहोस् र उहाँलाई विश्वास गर्नुहोस्। चौथो, युगौँदेखिको अगमवाणी पूरा गर्न। उत्पत्ति 3:15।
तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु। त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुचो डस्नेछ। प्रिय मित्रहरू, यो पद येशू ख्रीष्टको जन्मको बारेमा गरिएको पहिलो अगमबाणी हो। जब मानिसले पाप गरेर परमेश्वरसँग सम्बन्ध तोड्यो, तर परमेश्वरले मानिसलाई प्रेम गर्नुभएको हुनाले उसलाई त्यतिकै छोड्नु भएन, तर मानिसको उद्धारको निम्ति येशू ख्रीष्टलाई पठाउने प्रतिज्ञा गर्नुभयो। यो प्रतिज्ञा येशू ख्रीष्ट जन्मनुभन्दा लगभग 4000 वर्ष अगाडि गर्नुभएको थियो। यसरी पुरानो नियममा येशू ख्रीष्टको जन्मको बारेमा 60 पटक भन्दा बढी भविष्यवाणी गरिएको थियो। यी भविष्यवाणीहरू अनुसार आजभन्दा 2025 वर्ष अघि हाम्रै एसिया महादेशमा पर्ने इजरायल देशको बेथलेहेम भन्ने गाउँमा येशू ख्रीष्टको जन्म भयो। उहाँको जन्म संयोग थिएन। येशू ख्रीष्ट एक्कासी यस पृथ्वीमा देखा पर्नु भएन। उहाँले मानव रूप लिएर यस पृथ्वीमा आउनुभन्दा हजारौं वर्ष पहिले नै उहाँको आगमनको बारेमा अगमबाणी भइसकेको थियो। ती सबै अगमबाणीहरू येशूको जन्ममा पुरा भए। येशू आफैले भन्नुभयो, म व्यवस्था अथवा अगमवक्ताहरूलाई रद्द गर्न होइन, तर पुरा गर्न आए। यसले येशू ख्रीष्ट नै प्रतिज्ञा गरिएको मसीहा हुनुहुन्छ भन्ने प्रमाणित गर्दछ। उहाँ अकस्मात आउनुभएको होइन, परमेश्वरले पठाउनु भएको साँचो मुक्तिदाता हुनुहुन्छ। यसकारण तपाईको लागि असल खबर छ। त्यो असल खबर हो, येशू ख्रीष्ट तपाईको मुक्तिदाता हुनुहुन्छ, तपाईको मसीहा हुनुहुन्छ। प्रिय मित्रहरू, यदि तपाई मुक्तिको खोजीमा हुनुहुन्छ भने येशू कहाँ आउनुहोस्, उहाँले तपाईलाई मुक्ति दिनुहुनेछ। बाइबल भन्छ अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिइएको छैन। त्यसैले तपाई मुक्ति पाउन चाहनुहुन्छ भने येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्। पाँचौं, शैतानकाे काम नाश गर्न। पहिलो यूहन्ना 3:8। जसले पाप गर्छ त्यो दियाबलसको हो, किनकि दियाबलसले त सुरुदेखि नै पाप गर्दै आएको छ। दियाबलसका कामहरू नष्ट पार्नलाई नै परमेश्वरका पुत्र प्रकट हुनुभएको हो। प्रिय मित्रहरू, शैतानकाे काम चाहिँ मानिसलाई पापमा फसाउनु, दुःख र डरमा राख्नु, झुट र धोका दिनु, दोषी ठहराउनु, निराशमा पार्नु, रोग र अशान्ति फैलाउनु र परमेश्वरबाट टाढा लैजानु हो। मानव इतिहासमा भएका सबै पाप, दुःख, रोग, युद्ध, हत्या र विनाशको मूल कारण नै शैतान। शैतानले मानिसको भलो चाहँदैन, ऊ मानिसलाई नाश गर्न चाहन्छ। तर खुसीको खबर छ, त्यो खुसीको खबर हो येशू ख्रीष्ट शैतानका यी सबै कामहरू नष्ट गर्न आउनु भएको थियो। उहाँको जन्मको उद्देश्य नै शैतानकाे शक्तिलाई तोड्न, शैतानकाे अधिकार नष्ट गर्न र मानिसलाई स्वतन्त्रता र विजय दिन थियो। उहाँले हाम्रो लागि जीवन बलिदान गरेर, मृत्युलाई जितेर र पापको मूल्य चुकाएर हामीलाई परमेश्वरसँग मिलाप गराउनु भयो र पापको बन्धन र शैतानकाे राज्यबाट छुटकारा दिनुभयो। यदि तपाई दुःख, डर, अशान्ति, रोग, बिमार वा कुनै पनि बन्धनमा हुनुहुन्छ भने येशू ख्रीष्ट तपाईका लागि आशा हुनुहुन्छ। तपाईले उहाँमाथि विश्वास गर्नुभयो भने उहाँले तपाईलाई पूर्ण रूपमा छुटकारा, स्वतन्त्रता, विजय दिन सक्नुहुन्छ। अन्तमा प्रिय मित्रहरू, येशू ख्रीष्टको जन्म केवल ऐतिहासिक घटना मात्र होइन, तर मानव इतिहासमा सबैभन्दा ठुलो घटना हो। उहाँ पापबाट उद्धार गर्न, परमेश्वरको प्रेम देखाउन, हामीलाई परमेश्वरसँग मिलाप गराउन, हामीलाई शान्ति दिलाउन र जीवनको मार्ग खोल्न जन्मनु भएको उद्धारकर्ता, मुक्तिदाता र शान्तिदाता हुनुहुन्छ। आमेन। प्रभुको स्तुति होस्। आजको यो भिडियो हेर्नुभएको लागि तपाईहरू सबैलाई धन्यवाद छ। परमेश्वरले तपाईहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।